तर टाउको मात्रै देख्नुहुन्छ, पुड्को मान्छे पुलपिटले सबै छेल्छ, तर आवाज चाहिँ आउनुपर्छ है। थिएटर सहाराले निर्माण गरेको सिनेमा the red मुनको आज अन्तिम सो हो पर्दामा, त्यस पछाडि युट्युबमा आउनेछ। यहीँबाट एकैछिनमा हाम्रो यो the red मुनका निर्माता र the theatre सहाराका अध्यक्ष ज्यूले पक्कै पनि घोषणा गर्नुहुन्छ औपचारिक रूपमा केही बेरमा। र कुमाक्ला फाँकको आज प्रिमियर सो हो है। तपाईँहरू एकदमै आज भाग्यमानी हुनुहुन्छ, सबैजना कुमाक्ला फाँकको पहिलो सोमा हुनुहुन्छ। र यो ताली अतिथिहरूलाई भन्दा पनि यहाँहरू अडियन्सको लागि सबैले ताली बजाउँ आफ्नै निम्ति है। हामी यो हलमा छौँ किनकि कुमाक्ला फाँक हामी पहिलो पटक हेर्ने दर्शक साँची बन्दैछौँ। धेरै धन्यवाद तालीको लागि। अब ढिला नगरिकन म पदीय आसन ग्रहण गराउँछु, स्वागत सम्मान गर्न चाहन्छु। र म याक्थुम चलचित्रकर्मी सङ्घ केन्द्रीय धरानमा स्थापना भएको हो र यो मान पदवी उहाँहरूलाई त्यति सम्बोधन गरिएको म देख्दिनँ। याक्थुम चलचित्रकर्मी सङ्घले दिएको पदवी हो याक्थुम वरिष्ठ कलाकार। पाँचौँ हप्तामा चलिरहेको छ पुजार सार्की भनिसकेपछि, यति भनिसकेपछि यहाँहरूले चिनिसक्नु भएको छ। अनि पूर्वको शान हो उहाँ र पछिल्लो समयमा धरानलाई चिनाउने प्रेम सुब्बालाई म स्वागत सम्मान गर्न चाहन्छु। अगाडि दाजु यस्तो आइदिनु होला, आसन ग्रहण चाहिँ त्यहीँ हुनेछ है। यसमा प्रेम सुब्बालाई खोजिरहेको छ, उहाँलाई खोज्नु भनेको समग्र धरानको कलाकारहरूको नेतृत्व गरिराख्नु भएको छ। दाइले ढोका खोलिराख्नु भएको छ कि धरानमा यति ठुलो कलाकारहरूको जमात छ भनेर। यसै गरी म अर्को व्यक्तित्व आदरणीय नवीन बेन्याङ्बो, the theatre सहाराका अध्यक्ष, याक्थुम चलचित्रकर्मी सङ्घ केन्द्रीय अध्यक्ष, निर्माता अनि कुनै समय धरानमा नाट्य समूहको एकदमै डिमान्डेड कलाकार पनि। र उहाँले अहिले मैले सुनिरहेको छु उहाँको आशिकीको हिरो भनेर चिनिन्थ्यो अरे एक समय नवीन बेन्याङ्बोलाई है। तपाईँले त देखिराख्नु भएको छ। स्वागत गरौँ, ताली बजाउँ, नवीन सरलाई अगाडि नै बोलाउँ। र उहाँ आज रिलिज हुने कुमार निर्माण गर्नुभयो निर्माताको रूपमा, त्योभन्दा बढी बक्सर खेलाडी अनि राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि किशोर सम्बाम्थे दाईलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। दाई आउँदै हुनुहुन्छ होला, गरिदिनु होला कि स्वागतमा स्टेजमै बोलाउन चाहन्छु। उहाँलाई ताली बजाइदिनुहोस्, उहाँलाई पनि हामी फिल्ममा देख्छौँ एकैछिनमा। विजय सुब्बा दाई अध्यक्ष पनि हुनुहुन्छ र दाई त्यत्तिकै फेरि पछिल्लो समय व्यस्त हुनुहुन्छ। आदरणीय दाई अगाडि नै आइदिनु दाई। हजुर यो समय हो तपाईँले। संयुक्त सुब्बा भर्खरै दाइले एउटा फिल्मको सुटिङ सकाएर आउनु भएको छ होइन दाइ, सक्नुभयो। नाम भनिदिनुहोस् त, खुसमा उहाँ धीरज मगर अनि उपास सिंह छकुरीसँग उहाँको फिल्म खेल्नु भएको छ। दाइलाई धेरै धन्यवाद। र हामीले the red मुनमा पनि दाइलाई देख्छौँ एकैछिनमा। पराजुली अनि कुमाक्ला फाँक तपाईँलाई अचम्म लाग्न सक्छ होइन त? पराजुलीले लिम्बू फिल्म बनाइदिनु भयो होइन त? हेर्नुहोस् त कस्तो राम्रो यो धरान सौहार्दपूर्ण वातावरण छ। धरानमा एउटा जातीय प्रेम छ, एक अर्काको संस्कृतिलाई कलालाई सम्मान गरिन्छ भनिन्छ। अरूलाई एकपटक ताली बजाइन्थ्यो भने अब नवीन पराजुलीले दुई पटक बजाइदिनुहोस्। यो एकदमै गर्विलो कुरा हो सम्पूर्ण कलाकर्मीको लागि। धेरै धन्यवाद दुवैजना निर्माता सुरेश सरलाई पनि धन्यवाद, निर्माता पनि हुनुहुन्छ र धेरै धन्यवाद। अनि दिदी मिना सिंह हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ओके, अब अध्यक्ष तथा विशेष गरी चाहिँ मैले यहाँ रेडमुनसँग जोडिरहेको छु। रेडमुनका निर्देशक रबिन श्रेष्ठ हुनुहुन्छ, हुनुहुन्न? ओके, उस धेरै अगाडि लगिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, धेरै धन्यवाद दाइ। यसै गरी एकदमै स्वागत सम्मान उहाँको पनि लिलामे माइला सिद्धियो र अर्को पनि घोषणा गर्नुभएको छ। रेड मुनमा देख्नुहुन्छ आदरणीय दाई कलाकार समाजसेवी हिमाल दाहाल दाईलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। समयमा ज्याकी आइएम 21मा प्रेम दाईको जोडीको रूपमा उहाँलाई हामीले कलाकारहरू हुनुहुन्छ, म उहाँहरूलाई मैले तपाईँहरूलाई स्वागत सम्मानमा एक सदस्य हुनुहुन्छ, साथै उहाँ धरानबाट प्रसारण हुने कृति टेलिभिजनकी एकदमै राम्री र राम्रो समाचार भन्ने मौसमी कार्कीलाई म स्वागत सम्मान यथास्थानबाट हात हल्लाइदिनुहोस्, एकदमै स्वागत गर्न। यसै गरी चलचित्र पत्रकार सङ्घ सुनसरीकै सचिव, धेरै धन्यवाद सुमनजी। यसै गरी सँगसँगै चलचित्र पत्रकार सङ्घ सुनसरीका हाम्रो साधारण सदस्य पनि हुनुहुन्छ स्नेहा श्रेष्ठलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
र थुप्रै थुप्रै थुप्रै।
सुनसरीका अध्यक्ष विनोद विश्वकर्माज्यू, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू, सिनियर कलाकारहरू, समकालीन तथा नवप्रवेशी कलाकार मित्रहरू, समाजसेवीहरू, यस कार्यक्रमलाई सहयोग प्रदान गर्न हुने सम्पूर्ण समाजसेवी मनकारी दाताज्यूहरू, उपस्थित सम्पूर्ण सबैमा सर्वप्रथम म आजको यस कार्यक्रमको तर्फबाट यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक स्वागत एवं नमस्कार अभिवादन टक्राउन चाहन्छु। सेवारो अभिवादन नमस्कार। आज अत्यन्तै ऐतिहासिक क्षण पनि हो, अलिकति खुसीको क्षण पनि हो। यहाँहरू सम्पूर्ण सबैले हाम्रा निम्तालाई स्वीकार गरेर हाम्रा लिम्बू जातिका कला संस्कृतिहरू अनि धराने कला संस्कृतिलाई माया गर्नको निमित्त धेरै टाढा, कोही झापाबाट, कोही इटहरीबाट, कोही मोरङबाट पनि पाल्नु भएको छ। धरानका दर्शकहरू तपाईँहरू त हुँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण सबैले जुन सहभागिता दिनुभएको छ त्यसको लागि फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले यो सर्ट मुभी हो, यहाँहरूले यो सम्झेर चाहिँ नहेरिदिनु होला कि हाम्रा लामा लामा चलचित्रहरू हुन्छन्, 2 घन्टा 2.5 घन्टाका चलचित्रहरू, त्यस्तो चलचित्र चाहिँ यो होइन। यो चलचित्र एउटा कुमाक्ला फाक भन्ने लिम्बू जनजीवनमा आधारित चलचित्र कुमाक्ला फाक सुरुमा प्रदर्शन हुनेछ। यो भनेको चाहिँ नि तपाईँको लगभग 25 मिनट 10 सेकेन्डको छ। त्यस पछाडिबाट अर्को दोस्रो चलचित्र रहेको छ रातो जुन अर्थात् the red moon, यो रहेको छ तपाईँको 24 मिनट 12 सेकेन्ड लगभगको छ। तसर्थ यो दुईटै चलचित्र तपाईँहरूले हेरेर भरपुर मनोरञ्जन लिनुहोला। यहाँबाट देखाइएका कुराहरू यहाँहरूले चाहिँ नि हेरेर गलत छ भने पनि गलतलाई चाहिँ नि प्रतिक्रिया दिनुहोला। हाम्रै साथीभाइहरूको फिल्म हो, हाम्रै मान्छेको फिल्म हो भनेर यहाँहरूले चाहिँ नि कुनै प्रकारको दुविधा नलिनुहोला। यहाँहरूलाई जे लाग्छ, जे देख्नुहुन्छ त्यही कुराहरू कमेन्ट गरिदिनु होला। यदि राम्रो छ भने अर्कोपल्ट पनि कतै प्रदर्शन भएको छ भने त्यहाँ जानुहोस् कुमाक्ला फाक, अथवा अब the red moon चाहिँ यो अन्त हो, त्यस कारणले the red moon चाहिँ अब हाम्रो सो हुनेवाला छैन। कुमाक्ला फाक यदि सो भएमा त्यहाँ जानुहोस्, कुमाक्ला फाक अत्यन्तै राम्रो छ भनेर चाहिँ नि यहाँहरूले भनिदिनु होला यदि राम्रो छ भने। विशेष गरेर कुमाक्ला फाकको सवालमा कुमाक्ला फाक 25 मिनट लगभगको छ, 25 मिनट 10 सेकेन्डको छ। कुमाक्ला फाक हामीले यो सर्ट मुभीहरू चाहिँ किन हामीले बनाउने त भनेर भन्दाखेरि हामीले इन्टरनेसनल फेस्टिभलको लागि, इन्टरनेसनल फेस्टिभल के का लागि त भनेर भन्दा हाम्रा यहाँका कला संस्कृति, यहाँका जनजीवन, यहाँका सौन्दर्य, यसका चाहिँ सांस्कृतिक बाटोहरू हामीले विश्वभर देखाउँ, नेपाली कला नेपालमा भित्र रहेलाई विश्वभरि देखाउँ भन्ने मानेमा चाहिँ नि हामीले यो बनाइएको हो। भर्खरै मात्र अस्ति यो कोशी प्रदेशको चलचित्र महोत्सव भएको छ, हामीले त्यहाँबाट सुरु गरेका छौँ र अहिले यो हाम्रो फर्स्ट पब्लिक चाहिँ नि हामीले चाहिँ नि यसरी विशेष प्रदर्शनीको आयोजना गरेर यहाँहरूमाझ राखेका छौँ, जसको साक्षी तपाईँहरू हुनुभएको छ। अब हामीले विभिन्न अन्तर्राष्ट्रिय महोत्सवहरूमा हामीले यसलाई चाहिँ नि तपाईँको पठाउने जमर्को गरेका छौँ। अब यो कहाँसम्म जान्छ, दौडिन्छ, उसको क्षमता कति हो, अब त्यो त्यसले नै निर्धारण गर्ने कुरा हुन्। The red मुनको सवालमा भन्नुपर्दाखेरि चाहिँ हामीले आजभन्दा 2-2.5-3 वर्ष अगाडि हामीले चाहिँ बनाएका थियौँ, जसको प्रड्युसर मै हो र यसले यो चलचित्रले चाहिँ तपाईँको 4वटा चलचित्र इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ तपाईँको पार्टिसिपेट हुने मौका पाएको थियो र एउटा स्पाइनी वेबलर इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ तपाईँको एवार्ड पनि विनर हुने चाहिँ अवसर प्राप्त गरेको थियो र जर्मनको बर्लिनमा पनि एउटा चाहिँ नि हाम्रो कल्चर चलचित्र महोत्सवको चाहिँ नि एउटा महोत्सवमा पार्टिसिपेट भएको थियो। तर पछाडि त्यसका आयोजक तपाईँको उहाँ बिरामी भइसकेको पछाडि पोस्टपोन भएको भएकै अहिलेसम्म पोस्टपोन भइरहेको अवस्था छ। यति कुरा म राख्दै धेरै कुरा नगरौँ। अब तपाईँहरू चलचित्र हेर्न आउनुभएको छ, बाँकी कुराहरू चलचित्र हेरिसकेको पछाडि हामी प्रत्यक्ष अन्तर्क्रिया गर्ने नै छौँ भन्दै यहाँहरू सम्पूर्ण सबैलाई फेरि पनि सुस्वागत गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद, सेवारो, नमस्ते एन्ड नोगेन।
परेन, चिनिन परेन। ल हेर्नुहोस् है, तपाईँ हाम्रै छोरी बहिनी हाम्रो नायिका। Thank you, thank you Rekha. अब यहाँले आसन ग्रहण गर्नुहोला। यो द रेडमुनकै पाला पालादेखि नै यो कुमाक्ला फाकको कन्सेप्ट सुनाउनु भएको थियो। आदरणीय व्यक्तित्व नवीन मेनाङ्गुज्यू अगाडि आइदिनुहोस्। ताली भरे बजाउँदा नि हुन्छ, माफ गर्नु होला, आज तालीको अलिकति भयो। अब फिल्मको नायक नायिका को हो भन्ने कुरा पनि होला। यो फिल्मको नायक भनेको कुमाक्ला फाकै हो। तपाईँको भनिदिनुहोस् त, कुमाक्ला फाक, ब्ल्याक पिग, धराने कालो बङ्गुर। अब उसलाई ल्याउन गाह्रो भयो क्या यहाँनिर है। त्यस कारणले यो फिल्मको मुख्य कलाकार नै अथवा स्टोरी नै कुमाक्ला फाकमा घुमेको छ। यति भएपछि तपाईँलाई उत्साह हुन्छ फिल्म हेर्नलाई र म पनि उत्साहित छु। र अब अन्य कलाकार पनि हुनुहुन्छ, नुमा नेयोङ, फिल्मकी नायिका भनौँ है, अब नामै नुमा नायिका। यसै गरी आदरणीय दाई प्रेम सुब्बा दाई, उहाँ पनि हुनुहुन्छ फिल्ममा। र उदय त अब उहाँ उदय कुरुङबाङ आउँदैछ हिरो, उहाँ आउनुहोस्। उहाँले मुख्य भूमिकामा यहाँ आउनुहुन्छ भने हामीले सुनेका छौँ, हेरेका छैनौँ। प्लिज उदय सर अगाडि आइदिनुहोस्। याकथुङ चलचित्र कर्मीका सचिव पनि हुनुहुन्छ। तेज मेनाङ्बो सर, को को हुनुहुन्छ? दिलु दिदी तपाईँ आइदिनुहोस् न, अब उत्साहित हुनु न, यो सुनौलो अवसर हो क्या। मैले नाम लिन बिर्सेँ भने यहाँ आउनुपर्छ है, यहाँ अटेर यहाँ उभिदिनु होला। अब उहाँको नाम व्यवस्थापनमा धरानमा मैले धेरै अगाडिदेखि सुनिरहेको, साह्रै राम्रो म्यानेजमेन्ट गर्नुहुन्छ सबैका लागि, फिल्मका लागि विशेष गरी। अब यति नै हो।
आजको यस टु सर्ट मुभी प्रिमियरमा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, उपस्थित विशेष व्यक्तित्वज्यूहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू लगायत पत्रकार, मिडियाकर्मी साथीभाइ सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र अरू त अब म धेरै के भन्दिनँ। यहाँहरूको उपस्थिति, यहाँहरूले नेपाली चलचित्र चाहे सर्ट मुभी होस् या फिचर मुभी, यहाँहरूले जसरी माया गरेर यहाँहरूको जुन उपस्थिति यति बाक्लो मैले पाइराखेको छु, यो नै हामी सबै चलचित्रकर्मी कलाकर्मीहरूको लागि एउटा राम्रो अपर्च्युनिटी भनौँ या एउटा तपाईँहरूबाट हामीले पाएको एउटा न्यानो माया जुन हामीले स्वीकारिरहेछौँ र मैले त्यो फिल गरिरहेको छु। र अरूभन्दा पनि अब आजको कार्यक्रम।
उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। सुरेश लाबुङ निर्माता, नवीन पराजुली निर्माता, नवीन मेनाङ्बो लेखक निर्देशक। यसरी अब म अरू पढ्दिनँ, नाम मात्रै लिनेछु, फटाफट दिनु होला मलाई। धेरै धन्यवाद निर्माताज्यू। श्री एडम लिम्बूज्यू, मैले यहाँहरूको नाम फटाफट लिनेछु र उहाँहरू आएर लिइदिइहाल्नुहोस् यसलाई। रोजनी तेयोङ, रोजनी तेयोङ हलमा प्रवेश गर्नुहुने हाम्रो हाइकिङ बाबा, विशेष गरी म राजीव हलवाई सरलाई स्वागत सम्मान गर्न चाहन्छु यो कार्यक्रममा। र डबिङ र मिल्छ भने आइदिनुहोस्, हुनुहुन्न भने हामी साइड लगाइहाल्छौँ है त यसलाई। श्री प्रकाश, मैले अघि नै श्री ओके धन्यवाद। फोटो चाहिँ खिच्दै गर्नु होला, जति हतार भए पनि हामी 2 मिनटको लागि। श्री मनिष परियार हुन्छ, तपाईँ आदरणीय निर्माता चाहिँ बसिदिनु होला। मनिष परियार छौँ। यसै गरी राजकुमार कुरुङबाङ, फोटो चाहिँ खिचिदिनुहोस् एकैछिन है, किनकि फिल्म छोटो छ यो हिसाबमा। ओके राजकुमारजी धन्यवाद। सानु राजा थेगिम र पूर्णिमाया लिम्बू, पूर्णिमाया लिम्बू हुनुहुन्छ? पूर्णिमाया हुनुहुन्छ, हुनुहुन्छ। त्यसपछि हामीसँग के यो सबै हामी अहिले धेरैजना उपस्थित हुनुहुन्न, यस कारणले छिटो सुमन सरले फोटो खिचिराख्नु भएको छ, धेरै धन्यवाद। र फिल्मका मुख्य कलाकार उदय सुब्बा कुरुम्बाङ, उदय सर, ल मेरो लिस्ट उडाइदियो है, टिपिदिनु होला एकजनाले। तेज मेनाङ्बो सर, तेज मेनाङ्बो उडायो। यो वितरण गरिदिनका लागि म निर्देशक, लेखक निर्देशक कोही ओके उहाँ हुनुहुन्न। उसो भए अङ्कित लिम्बू, बाल कलाकार उहाँ फिल्मको।
बाल कलाकार हो है, उहाँ मुख्य भूमिकामा हुनुहुन्छ। तपाईँले अहिले मार्क गर्न सक्नुहुन्छ हाम्रो बाबुलाई, उहाँको कामलाई हामीले प्रोत्साहन गर्नुपर्छ। अब प्रेम सुब्बाहरू जन्मिएको धरानमा उहाँहरूले नै हो पछि यो फेरि पनि धरानमा रहेर कलाकारिता गर्ने। अर्को सच्चमाया लिम्बुज्यू, बिस्तारै आउनु होला, अँध्यारो छ त्यो साइडमा। र अर्को नाम राधा फोम्बो हुनुहुन्छ।
सबैको खिच्दैछु,
ओके, हुन्छ।
चलाउँदिनँ।
अर्का व्यक्ति आदरणीय व्यक्तित्व सहयोगी लोकबहादुर खड्काज्यू, लोकबहादुर खड्का, हाम्रो लोकबहादुर सरको वितरण गरिहालौँ। र हाम्रो लोकेन्द्र, तपाईँ हामी सक्ने क्रममा छौँ र सकियो भने नरेन्द्र माबहाङ लिम्बुज्यू हुनुहुन्छ? एकैचोटि लिएर पठाइदिनुहोस्, ठिकै छ, उहाँ हुनुहुन्न भने। अब टङ्क सर हुनुहुन्छ है, ओके। अब एउटा नाम उहाँको उपस्थिति सुरेन्द्र खापुङ, सुरेश खापुङ हुनुहुन्छ कलाकार, उहाँ हुनुहुन्न र यो हामीले स्थगित गरेका छौँ। अब टङ्क सरको अब सकियो। अब हामी फिल्म हेर्नतर्फ लागिरहेका छौँ र टेक्निकल रूपमा सबैजना तयार हुनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र यो फिल्म तपाईँहरूले हेरिसकेपछि फेरि पनि अर्को फिल्म निर्माण धेरै धेरै मामा श्रावण 10 गते हुँदैछ र 17 गते समय।
चाहिँ कुमाक्ला फाक चलचित्रको प्रिमियर सो हुँदैछ र यहाँ चाहिँ सम्पूर्ण कलाकारहरू अब चाहिँ फिल्म केही सेकेन्डमा यहाँ पर्दामा देखिँदैछ। उता गएर एउटा कुमाक्ला फाक फिल्मको प्रिमियर सो हेर्न चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हजुर,
फिल्म कस्तो लाग्यो? कुन चाहिँ फिल्म राम्रो लाग्यो? सुरुको कि कुमाक्ला फा राम्रो लाग्यो कि?
दुइटै राम्रो लाग्यो।
ए, कस्तो लाग्यो फिल्म?
स्पेसल राम्रो लाग्यो, अल्छी नलाग्ने, अल्छी नलाग्ने, राम्रो लाग्यो।
राम्रो लाग्यो? ए
राम्रै लाग्यो दुइटै। एक्टिङ मलाई राम्रो लाग्यो।
ए राम्रो छ।
अनि एकदम राम्रो
के चाहिँ राम्रो लाग्यो हजुरहरूलाई? कुन पार्ट चाहिँ राम्रो लाग्यो?
राम्रो लाग्यो। लास्टको पार्ट पनि राम्रो छ, अगाडिको पनि राम्रो छ।
ए
राम्रो छ, राम्रो छ।
ल, फाक फिल्म हेर्न दर्शकहरूको एकदम बाक्लो उपस्थित रहेको छ र सबैले चाहिँ फिडब्याकहरू राम्रो दिनुभएको छ फिल्म। र आजको प्रिमियर सो हेर्न चाहिँ धरानदेखि विभिन्न ठाउँबाट आउनुभएको छ र फिल्मले चाहिँ एकदमै राम्रो फिल्म हेरेर प्रतिक्रिया पनि दिनुभएको छ। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो? कुमाक्ला फा के चाहिँ राम्रो लाग्यो फिल्मको? कुन पार्ट चाहिँ राम्रो लाग्यो?
सुँगुर मरेको चाहिँ
ए हो, सुँगुर मरेर।
लुगा लाउनु पाएन।
ए हजुर। र फिल्म चाहिँ सबैलाई राम्रो लागेको प्रतिक्रिया दिनुभएको छ। फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो हजुरलाई? हो, फिल्मको कुन पार्ट चाहिँ अलि राम्रो लाग्यो? सबै राम्रो लाग्यो। त्यो मध्ये अलि मनमा छुने चाहिँ अलिक कुन पार्टले चाहिँ अलिकति तपाईँलाई
हामी त सुँगुर खाने मान्छे होइन, सुँगुरै मन पर्छ।
सुँगुर मरेको त्यो चाहिँ? ए हजुर। ए र फिल्मको चाहिँ एकदमै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। क्ला फाक फिल्मको आजको प्रिमियर सो र फिल्म चाहिँ एकदमै राम्रो लागेको सबैले प्रतिक्रिया दिनुभएको छ। सर, फिल्म कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो लाग्यो। र धेरैजनाले चाहिँ कुमाक्ला फाकको चाहिँ सुँगुर पालेको र सुँगुर मरेको चाहिँ धेरै राम्रो भन्नुभएको छ। फिल्मको कुन भाग चाहिँ राम्रो लाग्यो हजुरलाई?
यो सुँगुर मर्दाखेरि रोएको पार्ट चाहिँ साह्रै
ए हो, घरमा सम्झिनु भयो कि क्या हो सुँगुर पालेको?
सुँगुर चाहिँ धेर पाल्नु पर्ने रहेछ।
ए, एउटा पालो भने सपना टुट्ने रहेछ होइन? ए ल, यता निर्देशक निर्माताज्यू हुनुहुन्छ, उहाँले बनाउनु भएको फिल्म। फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, सानो राम्रो छोटो ठिक्क के मान्छे अल्छी नलाग्दो, अल्छी लाग्नुभन्दा अगाडि नै राम्रो लाग्दा लाग्दै समाप्त भएको हुन्छ नि, राम्रो।
अल्छी नलाग्दो? ए, कुमाक्ला फाकमा चाहिँ सबैजना जति पनि आज यो प्रिमियर सो हेर्नुभयो उहाँहरूलाई चाहिँ सुँगुर मरेको चाहिँ अलि मन छोयो रे, त्यही भएर धेरै सुँगुरहरू पाल्नुपर्छ रहेछ, एउटा पालो भने चाहिँ सपनै टुट्ने रहेछ भनेर चाहिँ धेरैले प्रतिक्रिया।